माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हरि बोल, जय हो। जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द माधव श्याम,
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
हे वासुदेवं भज,
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवान रचाएको महिमा चरित वृत्तान्त पाख्यान वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। ऋषिमुनिहरूले जब शौनकादि 88,000 ऋषिमुनिहरूले परमात्माका लीला गुणानुवादहरू प्रारम्भ गरिबक्सनुभयो, शुद्धजीले तिनै सारा चरित्र वृत्तान्त महिमाहरू वर्णन विस्तार गर्दै गर्दै गइबक्सनुभयो। अब यसको प्रारम्भ कसरी भयो भनेर सोधिबक्सनु भएको थियो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान नारायणबाट ब्रह्माजीका निकटमा ब्रह्माजीले नारद मुनिलाई, नारदजीले वेदव्यास मुनिलाई सुनाइबक्सनुभयो। तर चिन्तित वेदव्यासका निकटमा जब नारद मुनिले गएर मार्ग प्रदान गर्नुभयो, मनमा जागेका शङ्कालाई समेत निवारण गराएर भागवत विस्तार गराउनुभयो भनेर भागवत विस्तारको महिमा समेत वर्णन विस्तार गर्नुभयो। अब चतुश्लोकी भागवतलाई 18,000 श्लोकका रूपमा विस्तार गराइसकेपछि वेदव्यास नामका मुनिका मनमा यसको प्रसार प्रसार गर्ने उद्देश्य भाव जागृत भयो। सन्तानको इच्छा प्रकट भयो। त्यो इच्छा पूर्णताका लागि फेरि नारदजीले अर्को लीला रचाउने तयारी गरिबक्सनुभयो। नारद नामका मुनिले देवादिदेव महादेवको दर्शनको आशा लिएर कैलाश नामका नगरीमा पुग्ने इच्छा सहित आज परब्रह्म परमात्मा भगवान शिवजीलाई सम्झिँदै कैलाश नगरीका तर्फ प्रस्थान गरिबक्सनुभयो। राजन कैलाशैमा शिवजी छन छन त, कैलाशैमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
कैलाशमा शिवजी छन्
दर्शन दिन्छन् दिँदैनन्
जाउँ है जान। कैलाशमा शिवजी छन् दर्शन दिन्छन् दिँदैन जाउँ है जान त। कैलाशमा शिवजी छन् दर्शन दिन्छन् दिँदैन जाउँ है जान। कैलाशमा शिवजी छन् दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
हरि बोल, जय हो। आह कैलाशमा शिवजी छन् छन त,
दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
हरि दर्शन दिन्छन् दिँदैन।
दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
देवाधिदेव महादेवको दर्शनको आशा लिएर कैलाश नामका नगरीका तर्फ प्रस्थान भइबक्सनुभयो राजन। कैलाशमा पुग्नु भएको थियो, तर देवाधिदेव महादेवका साथमा नारद मुनिको दर्शन भेट हुन सकेन। आमा पार्वतीलाई भेट्नुभयो। माता पार्वतीसँग निवेदन गर्नुहुन्छ, आमा भगवान कहाँ गइबक्सनु भएको छ? आमा पार्वती भन्नुहुन्छ, बाबु भगवान त भक्तलाई दर्शन दिन जानुभएको छ। त्यसो भने भगवानको आगमन कतिखेर हुन्छ आमा भनेपछि मलाई त थाहा भएन बाबु भन्नुहुन्छ माता पार्वती। नारद मुनिले माता पार्वतीसँगै प्रश्न राख्ने इच्छा प्रकट गर्नुभयो, आमा हजुरसँग केही प्रश्न राख्छु है भन्नुभयो। सोध बाबु भन्नुभयो। भगवानले हजुरलाई कतिको माया गर्नुहुन्छ आमा भनेपछि मलाई त साह्रै माया गर्नुहुन्छ नि बाबु भन्नुहुन्छ। त्यसो भने सत्य पनि बोल्नुहुन्छ होला। हो बाबु, सत्य पनि बोल्नुहुन्छ। मनको कुरा त पक्कै भगवानले हजुरलाई खोल्नुहुन्छ होला। हो बाबु, मनको कुरा पनि खोल्नुहुन्छ। झुट त भगवानले हजुरसँग कहिल्यै बोल्नु हुँदैन होला। हो बाबु, भगवानले झुट त मसँग कहिल्यै बोल्नु हुँदैन। त्यसो भने आमा सत्य बोल्नुहुन्छ, मनको कुरा खोल्नुहुन्छ, झुट बोल्नु हुँदैन, सबै कुरा हजुरलाई थाहा छ भने मैले भगवान देवाधिदेव महादेवलाई कोर्नै परेन, हजुरसँगै प्रश्न गरी भइहाल्यो आमा भन्नुभयो नारदजीले। त्यसो भने सोध बाबु भन्नुभयो। नारद मुनिले माता पार्वतीसँग एउटा प्रश्न गर्नुभयो, आमा देवाधिदेव महादेवले गलामा एउटा माला लगाउनुहुन्छ, त्यो मालालाई मुण्डमाला भनेर भनिन्छ। त्यो मुण्डमाला किन लगाइबक्छ मलाई बताइदिइबक्छ आमा भनेर निवेदन गरिबक्सनुभयो राजन। आमा पार्वती त अलमल पर्नुभयो, भगवान सत्य बोल्नुहुन्छ पनि भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, सबै कुरा बताउनुहुन्छ, माया पनि गर्नुहुन्छ भने, तर देवाधिदेव महादेवले अहिलेसम्म मलाई त त्यो गलामा लगाएको मालाका बारेमा त केही पनि भन्नुभएकै छैन। अब कसरी बताउँ नारदलाई? अलमल पर्नुभयो। के भयो आमा भन्छ नारद मुनि। बाबु कसरी बताउँ तिमीलाई, देवाधिदेव महादेवले त्यो गलामा लगाएको मालाका बारेमा त अहिलेसम्म मलाई केही पनि भन्नुभएको छैन। नारदजीलाई यति भएपछि पुग्यो। आमा त्यसो भने देवाधिदेव महादेवले हजुरलाई माया पनि गर्नुहुँदो रहेनछ, सत्य पनि बोल्नुहुँदो रहेनछ, हजुरसँग त परमात्माले झुट पो बोल्नुहुँदो रहेछ, मनको कुरा त भगवान्ले हजुरलाई खोल्दै खोल्नुहुँदो रहेनछ। आमा पार्वतीलाई क्रोध जाग्यो, नारदको कार्य पनि पुरा भयो, नारदजी लाग्नुभयो। क्रोधले ज्वाजुल्य हुनुभएको माता पार्वती एउटा कुप कक्षमा गएर निवास गरिबस्नुभयो। हजुरहरूलाई थाहा छ, अघि अघि घर बनाउँदा एउटा अलग्गै कक्ष बनाउने गरिन्थ्यो, कोठा बनाउने गरिन्थ्यो। त्यो कोठालाई कुप कक्ष भनेर भनिन्थ्यो। किन होला? रिसाएपछि बस्ने कोठा भनेर भनिन्थ्यो कि त्यसलाई। रिसले सबै चिज बिगार्छ भनेर रिस उठेपछि अलग्गै स्थानको तय भएको हुन्थ्यो, त्यहाँ गएर बस्ने गरिन्थ्यो। अहिले रिसाएपछि मान्छे घर छोडेर भाग्छन्, पहिलेका मान्छे घरको एउटा कुनामा गएर बस्थे, त्यही भएर सबै चिज रिसाए पनि सप्रिरहन्थ्यो। अहिले रिसले धेरै चिज बिगार्छ है। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले चल्छ झगडा, रिसैले सब भासिने। रिसले सबै चिज बिगार्छ। शत्रु खोज्न जानु पर्दैन, रिसाउनु भयो भने वहीँ शत्रु बढेका बढै हुन्छ। रिसाएपछि सबै चिज बिग्रन्छ। त्यसको दमन भनेको मौनता हो, एकान्त हो, एकाग्रता हो। त्यही भएर माता पार्वती एकान्त कक्षमा निवास गर्नुभयो। देवाधिदेव महादेव भगवान भक्तलाई दर्शन दिएर कैलाश आउनुभयो। माता पार्वती रुष्ट भएको थाहा पाइहाल्नुभयो। सरासर पार्वतीका निकटमा जानुहुन्छ, पार्वती किन रिसायो तिमी, के कारण हो? कारण त केही छ, मलाई बताऊ पार्वती भन्दै गर्दा माता पार्वती भन्नुहुन्छ, हे भगवान माया गर्नु छ भन्ने मैले ठान्दथेँ, सत्य बोल्नु छ जस्तो लाग्दथ्यो, मनको कुरा खोल्नु छ भन्ने मैले सत्य ठानिरहेकी थिएँ, तर यी सारा झुट रहेछ भगवान भनेर निवेदन गर्न थालिन्। के भएर पार्वती भन्नुहुन्छ फेरि पनि देवाधिदेव, किन रिसाएकी हो, कारण त बताऊ। माता पार्वती भन्नुहुन्छ, हे भगवान हजुरले मलाई माया गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ, मनको कुरा खोल्नुहुन्छ, झुट बोल्नु हुँदैन भन्ने ठानेको थिएँ, तर गलामा लगाएको एउटा मालाका बारेमा त बताउनु भएको छैन भने कति कुरा लुकाएर राखिबक्सनु भयो होला भनेर निवेदन गर्न थालिबक्सनु भएको थियो। माता पार्वतीलाई देवाधिदेव महादेवले निवेदन गर्न थाल्नुभयो, हे पार्वती मैले तिमीलाई यति एउटै कुरा लुकाएको थिएँ, त्यो पनि तिमीलाई दुःख लाग्छ भनेर, तिमी सुन्न चाहन्छौ भने बताउँछु पार्वती भन्नुभयो। मलाई हेर त भन्नुभयो। माता पार्वतीले देवाधिदेव महादेवलाई हेरिन्, मुण्डै मुण्डको झुन्ड गलामा धारण गर्नुभएको थियो। पार्वती हेर, यी मुण्डरूपी झुन्ड तिम्रो र मेरो जन्म जन्मान्तरको सम्बन्ध हो पार्वती, तिमीले जति लीला रचायो मेरो साथमा, तिमीले शरीर त्याग गरेपछि तिम्रो प्रतीकका रूपमा यो मुण्ड मैले धारण गरेको हुँ पार्वती भन्नुभयो। म तिमीलाई यति धेरै माया गर्छु, तिमी मलाई शङ्का गर्छौ पार्वती भन्नुहुन्छ देवाधिदेव महादेव। हे भगवान, मैले हजुरको यो अपरम्पार लीलालाई बुझ्न सकिनँ प्रभु, तर मेरो पति परमेश्वर भगवान देवाधिदेव महादेव कहिल्यै मर्नु नपर्ने, उसैकी अर्धाङ्गिनी पार्वती म बारम्बार मर्नुपर्ने, मलाई पनि अमर बनाइदिनुहोस्, म पनि अमर बन्न चाहन्छु भगवान भनेर निवेदन गरिन्। त्यही भएर सतीसम्मको प्रसङ्ग देवाधिदेव महादेवसँग भगवानका लीलामा मृत्यु प्रसङ्ग पाइन्छ। जब माता पार्वती बनेर हाम्रै कुसुम नगरी होइन पर्वतको पाङमा माता पार्वतीको जन्म भयो नि, त्यसपछि माता पार्वती अमर बनी बस्नुभयो। त्यही भएर हिमालय राजाकी छोरीका रूपमा माता पार्वती जब अवतरित भई बस्नुभयो, त्यही भएर पार्वतीको जन्मभूमि पर्वतभूमि। यो पुण्यभूमि देवाधिदेव महादेव अनि आफ्नो ससुरालीमा रमाइराख्नुहुन्छ हिमालय क्षेत्रमा। कति भाग्यमानी छौँ हामीहरू, हेर्नुहोस् त। ससुराली भनेपछि अहिलेका ज्वाइँहरूलाई कति माया लाग्छ, देवाधिदेव महादेवलाई पनि त त्यस्तै माया लाग्छ। त्यही भएर हिमालय क्षेत्र भगवान शिवजीको पावन क्षेत्र हो, माता पार्वतीको जन्मस्थल हो। यो पुण्य पावनदायी क्षेत्रमा भगवानले अनगिन्ती लीला रचाइबक्सनु भएको छ। देवाधिदेव महादेवले जगत लीलाका लागि विष्णु लीलाको प्रारम्भ गरिबक्सनुभयो, जहाँ माता पार्वतीलाई अमरत्व प्राप्तिको इच्छा प्रकट भयो। भगवानले भन्नुभयो, पार्वती सुन, त्यसो भने म तिमीलाई अमर कथा सुनाउँछु। यो गोप्य रहस्य छ, यो गोप्य रहस्य गोप्य नै राख्नुपर्छ है पार्वती भन्नुभयो। हिँड एउटा ओढारमा लान्छु भनेर परमात्मा देवाधिदेव महादेवले पार्वतीलाई एउटा ओढारमा लिएर गइबक्सनुभयो। त्यो गुफामा लगेर गोप्य रहस्य अमर कथा प्रारम्भ गर्न थाल्नुभयो। त्यो अमर कथा भनेको श्रीमद् भागवत महापुराणलाई भनिन्छ। प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध क्रमिक रूपमा बताउँदै जानुभयो। नेत्र बन्द गर्नुभयो, पार्वती मैले त आँखा बन्द गरेर सुनाउने गरेको छु, तिमीले सुनेकी छौ कि छैनौ कसरी थाहा पाउनु? भगवान भन्नुहुन्छ बीचबीचमा तिमीले हुकार मन्त्र लगाउँदै जाऊ है पार्वती भन्नुभयो। बीचबीचमा माता पार्वतीले ओम ओम भन्नुहुन्थ्यो। भगवानले अमर कथा बताउँदै बताउँदै जानुभयो। एकादश स्कन्ध पूर्ण सँगसँगै वैराग्य भाव जागृत भयो। आमा पार्वतीलाई भुसुक्कै निद्राले आक्रमण गर्यो। शुभ कार्यमा विघ्न पर्छ अरे कि माता पार्वती निदाउनुभयो। कथामा विघ्न पर्छ कि भनेर सुँगाको बच्चाहरू सुँगाका अन्डाका रूपमा रहेका थिए, समीपमा बाहिर निक्लिएर माता पार्वतीको पछाडि बसेर पार्वतीको जस्तै स्वर मिलाएर हुकार मात्र लगाउन थाल्यो, अ प्रभु हा प्रभु भन्दै। त्यही भएर सुँगाले त भगवानको नाम जप्छ, जे रटायो त्यही रट्छ। हामी त मानव हौँ, सुँगा पिजडामा बसेर पनि राम राम भन्छ। हामी संसारको पिजडामा छौँ, तर भगवान्ले बिर्सिराखेका छौँ। त्यही भएर यो संसार जस्तै पिजडा जस्तै हामीहरूलाई पिजडाले घेरिराखेको छ। बन्धनमा त छैनौँ, तर घर छोडेर हिँड्न पटक्कै सकिँदैन, घरको माया लाग्छ। घरै चोरेर लैदिने हुन् कि जरै उखालेर लाने हुन् कि होइन, आउँदाखेरि घरको जगै नहुने हो कि जस्तो गर्छ। अनि श्री सम्पत्ति जाए जेठाको माया लाग्छ, छोराछोरीको माया लाग्छ, नाति नातिनाको माया लाग्छ। यो माया भन्ने चिज माथि बढ्दैन अरे, तल तल बढ्छ अरे है। छोराछोरीको भन्दा नाति नातिनाको माया, त्यही भएर माया तल बग्छ, खोला बगे झैँ बग्छ, माथि बग्दैन। यसरी संसार चलिरहेको छ। सम्यक प्रकारले सधैँ सधैँ प्रचलन माने प्रचलित भइरहन्छ। यसका आधारमा हामी पनि चल्न सक्यौँ भने त्यो संसारलाई बुझ्न सकिन्छ, अनि त्यो सारका रूपमा जीवनलाई धारण गर्न सक्यो भने जीवन सार्थक बनाउन सकिन्छ। भगवान देवाधिदेव महादेवका साथमा रहेकी पार्वतीलाई भगवानले अमर कथा सुनाउनु भयो र अमरत्व पद प्राप्ति गराइबक्सनुभयो। त्यही गोप्य रहस्य सुनाउँदै गर्दा यो रहस्य कसले सुन्यो भनेर अन्तिम समयमा परमात्मा भगवानमा क्रोध भाव जागृत भयो। सुगाको बच्चाहरू उडेर त्यहाँबाट सूक्ष्म रूप धारण गरेर अगाडि बढ्दै गए। वेदव्यास मुनिकी पत्नी पिङ्गला पुष्प बगैँचामा थिइन्। उनलाई आलस्य जाग्यो, मुख आँ गरेका बेलामा मुखभित्र प्रवेश गर्नुभयो र गर्भमा गएर विराजमान भइबस्नुभयो। तिनैलाई शुकदेव भनेर भनिन्छ। शुकदेव स्वामी गर्भमा रहनुभयो, जन्म लिने कुरै गर्नु भएन, मायाबाट निवृत्ति हुनुहुन्थ्यो। तर वेदव्यास मुनिले स्तुति प्रार्थना गर्नुभयो। आदिपुरुष भगवान नारायणको कृपा रहेर 12 वर्षमा शुकदेव अवतरित होइबक्सनुभयो। जन्म सँगसँगै सारा परित्याग गरेर जङ्गलतर्फ प्रस्थान गर्नुभयो। वेदव्यास मुनि पछि पछि, शुकदेव स्वामी अझ अघि हुनुहुन्थ्यो। फर्केर पनि हेर्नु भएन। लता वृक्षहरूले, स्वर्गका अप्सराहरूले जवाब दिए, हे प्रभु, हजुरको बुद्धमा वैराग्य भाव छ, त्यही भएर हजुर यसरी पछि नलागिबक्सोस्, हजुर आफ्नै आश्रम गइबक्सोस् भनेपछि आश्रममा जानुभयो। शिष्यहरूलाई भागवत पढाउनु भयो र समाधि भङ्ग शुकदेवका निकटमा ती शिष्यहरू गएर भागवतका श्लोकहरू गुन्जयमान गराउन थाले। अहो अकियं स्तनकानकूटं जिघं शयापाय यदाप्य साध्वे लेभे गतिं धातृचितां तत्रन्यं कं वा दयालुं शरणं व्रजेम। मेरो दयाको खानी परमात्मा भगवानको स्तुति कसरी गरौँ? भगवान यति दयाको खानी छ। पुतना नामकी राक्षसनी स्तनमा विष भरेर भगवानलाई मार्न आइन्, तर पनि परमात्माले उनलाई आमाका रूपमा स्वीकार्नुभयो। रावणले वैर भाव राख्यो, तर पनि उनलाई उद्धार गर्नुभयो। कंसले सधैँ शत्रु भावका रूपमा भगवान कृष्णलाई हेऱ्यो, तर पनि उनलाई उद्धार गर्नुभयो। भगवानले द्वेष राख्नु हुँदैन कहिले पनि, त्यो भक्त होस् शत्रु, केवल परमात्माको नाम जपिनु पर्यो, भगवानले उद्धार गर्नुहुन्छ। भगवानको नाममा त यति शक्ति छ। हेर्नुहोस् त, राम अवतरित हुनुभएको अहिले होइन, तर राम नाम यति प्यारो लाग्छ। कृष्ण जन्मिएको अहिले होइन, 5518 वर्ष अगाडि भगवान कृष्ण आउनुभयो, तर पनि कृष्ण भन्दा आनन्द आउँछ। त्यो कृष्णसँगै लीला रचाउनेलाई कति आनन्द आउला, एकैछिन सम्झिनुहोस् त। रामसँगै लीला रचाउनेलाई कति आनन्द आउला। अहिले राम भन्न पाउँदा जिउँदै स्वर्ग गए जस्तो अनुभूति हुन्छ। भनेपछि त्यो नाममा यति शक्ति छ, सामर्थ्यता छ, त्यही भएर परमात्माको नाम अपरम्पार छ। त्यही नामको महिमालाई बुझाउँदै परमात्माका गुणानुवादका साथमा भागवती अमृतमय कथाको महिमा भगवानले पनि जगतमा सिंचित गराइबक्सनुभयो। तिनै महिमाले युक्त भएका चरित वृत्तान्त प्रचार प्रसारका निमित्त भागवतको प्रथम वक्ता शुकदेव अवतरित सँगसँगै भागवतको प्रचार प्रसारमा लागिबक्सनुभयो। त्यही भएर भागवतमा 18,000 श्लोक, 335 अध्याय, द्वादश स्कन्धका रूपमा भागवतको प्रथम वक्ताको उत्पत्ति सँगसँगै अब भगवानले सत्यस्वरूप भगवानलाई ध्यान गर्दै भागवतको प्रारम्भ गर्नुभयो। हामी विघ्नका शोषणकर्ता भगवान गणेशलाई स्तुति गर्दै यज्ञको प्रारम्भ गर्छौँ है। सुरु भयो भागवत परशुशरण, सुरु भयो भागवत परशुशरण, विघ्नहर्ता गणेश जे रक्षा गर्न।
सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न।
हरि बोल।
सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। सुरु भयो भागवत परशु शरण, विघ्नहर्ता गणेशजी रक्षा गर्न। विघ्नहर्ता गणेशजी रक्षा गर्न।
हरि
विघ्नहर्ता गणेशजी रक्षा गर्न।
हरि राम पूजौ गणेश बाला, सिन्दुर दुबो फुलमाला।
पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला।
पूजौ गणेश बाला सिन्दुर दुबो
पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला। पूजौ गणेश बाला सिन्दुर पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला।
गणपति भगवान को
पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला। पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला। फुलमाला। पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला।
पूजौ गणेश बाला सिन्दुर दुबो
पूजौ गणेश बाला सिन्दुर दुबो फुलमाला।
गर गुरु गण देवा सिन्दुर दुबो फुलमाला।
ए पूजौ गणेश बाला सिन्दुर धुबो फुलमाला। ए पूजौ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर
पूजौ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
ए पूजौ गणेश बाला सिन्दुर धुबो फुलमाला। फुलमाला पूजौ गणेश बाला सिन्दुर धुबो गणेश बाला सिन्दुर धुबो फुलमाला।
गणपति भगवानको
पूजौँ गणेश बाला सिन्दुर
ए पूजौ गणेश बाला सिन्दुर धुबो फुलमाला। ए पूजौ गणेश बाला सिन्दुर धुबो फुलमाला। हरि हरि।
विघ्नका शोषक गणपति गणनायक, समस्त विघ्न बाधाहरूलाई हरण गर्न सक्ने गणपति भगवानलाई स्तुति प्रार्थना गर्दै निर्विघ्नतापूर्वक कार्य सुसम्पन्न होस् भगवान गणपतिलाई प्रार्थना गर्दै कार्यलाई अगाडि बढाउँछु। जसरी सत्यस्वरूप भगवानलाई ध्यान गर्दै भागवतको प्रारम्भ वेदव्यास मुनिले गर्नुभयो। भागवत केवल कृष्ण प्रधान शास्त्र मात्र होइन, सत्यम परम धीमहि, सत्यभन्दा ठुलो अरू केही पनि छैन। सत्य स्वरूप नै भगवानको स्वरूप हो। जहाँ सत्यता छ, सद्धर्म छ, सत्मार्ग छ, त्यहाँ परमात्माको दर्शन प्राप्ति अपरिहार्य छ र दर्शन निश्चित रूपमा हुन्छ भनेर सत्यताको बोध भागवतले गराउन खोजिरहेको छ। त्यही भएर भगवान कृष्णम परम धीमहि पनि भन्न सकिन्थ्यो। कृष्णम परम धीमहि भन्दा यो केवल कृष्ण पर कृष्णसँग मात्र जोडिएको ग्रन्थ हुन सक्छ भनेर वेदव्यास मुनिले भागवतलाई सत्यसँग जोडिएको सत्यस्वरूप भगवानलाई ध्यान गर्दै भागवतको प्रारम्भ गरिबक्सनुभयो। त्यही भएर सत्यभन्दा ठुलो केही पनि छैन। यसरी प्रारम्भ गरिएको भागवतलाई 18,000 श्लोकका रूपमा स्थापित गर्नुभयो र अहिलेसम्म पनि गुरु शिष्य परम्पराका रूपमा जगतमा व्याप्त छ। अब महाभारत प्रसङ्गबाट भागवतलाई प्रवेश गराइएको छ। महाभारत प्रसङ्गबाट, महाभारत प्रसङ्ग, महाभारत भन्ने बित्तिकै हामी झै झगडालाई सम्झिन्छौँ। बाटोमा हिँड्दा झगडा कहीँ भयो भने महाभारत चलिसक्यो क्या हो पनि भनिहाल्छौँ। यो धेरै दिन चलेको थिएन, जम्मा 18 दिनको युद्ध थियो, तर विश्व प्रख्यात रह्यो। सत्य र असत्यका पक्षमा चलेको यो युद्ध थियो, जसलाई महाभारत भनिन्छ। एक पक्षमा साक्षात परमात्मा भगवान कृष्ण पनि सँगै भइबक्सनुहुन्थ्यो भने एक पक्षमा कौरवहरू आफ्नै भाइ भाइका बिचमा झगडा चलिरहेको थियो। तर झगडा गरेर फाइदा कसैलाई छैन है भनेर महाभारत प्रसङ्गले हामीलाई ज्ञान दिन खोजिरहेको छ। द्वयोर विवादे तृतीयस्य लाभ, जहिले पनि झगडा गर्दा दुईजनालाई बेफाइदा हुन्छ, फाइदा तेस्रो व्यक्तिले लुटिरहेको हुन्छ, त्यही भएर झगडा नगर भनेर महाभारत प्रसङ्गले हामीलाई सिकाउन खोजिरहेको छ। महाभारत प्रसङ्गबाट भागवतलाई प्रारम्भ गरिएको छ, विस्तार गरिएको छ। अनि महाभारत प्रसङ्गमा सत्यको विजय निश्चित छ भनेर पनि बताउन खोजेको छ। सत्यम परम धीमहिलाई मङ्गलाचरण गर्दै महाभारत प्रसङ्गबाट भागवतलाई प्रवेश गराउँदै सत्यताका प्रतीकका रूपमा परब्रह्म परमात्माको आराधना गुणानुवादका विधि र प्रक्रियालाई सिकाउँदै भागवत प्रसङ्ग विस्तार गरिएको छ। यिनै महिमा चरित वृत्तान्त नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका महात्मा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने श्रवण कथा नारायण हरि हरि।
सबैले भनौँ श्रीमद् भागवत महापुराणको गोविन्द भगवानको जय।
जय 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 हो, जय मानव सेवा, जय मानवता।
मानव सेवा, जय मानवता,
हामी फेरि पनि दाता सम्मानको क्रमलाई अगाडि बढाउँदौँ भन्दा अगाडि यति।
बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै नाच्दै गाउँदै रमाउँदै।
गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा।
नाच्दै गाउँदै रमाउँदै नाच्दै गाउँदै
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै रमाउँदै नाच्दै गाउँदै रमाउँदै रमाउँदै। हरे हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले, सबैले। हरि हरि। मेरो मेरो भन्दैछौ फगतमा, भन्दैछौ फगतमा, मेरो भन्नु के छ र जगतमा, रामकै नामले, रामकै नामले संसार चिनाउँछ, राम्रै कामले। भन्दैछौ फगतमा, भन्दैछौ फगतमा, मेरो भन्नु के छ र जगतमा, रामकै नामले, रामकै नामले संसार चिनाउँछ, राम्रै कामले। हरि हरि रामकै नामले संसार चिनाउँछ, राम्रै कामले। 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 जय जय राम।
जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम,
जय जय राम, जय जय राम।
जय जय राम, जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द माधव श्याम,
मुकुन्द केशव जय जय राम।
हे मुकुन्द केशव जय जय राम।
वासुदेवं भज,
वासुदेव भज, वासुदेव भज, वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्ण वासुदेवाय हर परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादिजन जगतका अधिपति परब्रह्म परमात्मा भगवानका लीला चरित वृत्तान्त पाख्य महिमा हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु राजन। नैमिषारण्य सत्रमा सूतजीले शौनकादि मुनिहरूका माझमा निवेदन गरिरहनु भएको छ। परब्रह्म परमात्मा भगवानका लीला महिमा वर्णन विस्तार गरिरहनु भएको छ। अब अगाडि गएर जब महाभारतको युद्ध चल्यो। त्यो युद्ध प्रसङ्गबाट भागवतलाई विस्तार गराइबक्सनु भएको छ। कौरव र पाण्डवहरूका बीचमा वैरभाव जागृत भयो। भगवान कृष्णले सम्झाउने प्रयत्न गर्नुभयो, रोक्ने कोसिस गर्नुभयो, तर पनि केही लागेन। एक दिनको समय भगवान कृष्ण विश्राममा भइबक्सनुहुन्थ्यो। युद्धको तयारी पूर्व कौरवका तर्फबाट दुर्योधन र पञ्चपाण्डवका तर्फबाट अर्जुन भगवानका समीपमा पुगिबक्सनुहुन्थ्यो। विश्राममा रहनुभएका परमात्मा भगवानका शिरतर्फ गएर दुर्योधन बसे, पाउतर्फ पछि गएका अर्जुन गएर बस्नुभयो। भगवान जब निद्राबाट जाग्नुभयो, जाग्ने बित्तिकै दृष्टि अर्जुन उप पर्यो। अर्जुन, तिमी कतिखेर आयो बाबु सोध्दै गर्दा दुर्योधन क्रोधले जाजल्य हुँदै कराउन थाल्यो, हे कृष्ण, आएको पहिले म हुँ, सोध्छौ तिमी अर्जुनलाई? भगवान भन्नुहोस्, बाबु तिमी मेरो शिरतर्फ रहेछौ, मेरो दृष्टि तिमी उप परेन। भन दुर्योधन, किन आयो, के कति कामले आयो, मलाई निवेदन गर। दुर्योधनले कृष्णका निकटमा निवेदन गर्न थाल्यो, कृष्ण, महाभारतको युद्ध चल्दैछ, ती युद्धमा हामी तिमीसँग सहायता माग्न आएका हौँ, हामीलाई सहायता प्रदान गर। भगवान भन्नुहोस्, बाबु सहायता त प्रदान गर्छु, तर मसँग के नै छ र? तर पनि माग्ने अधिकार पहिले भाइको हुन्छ। तिमी आफ्नो भाइ अर्जुन पनि सँगै रहेका हुनाले पहिले भाइलाई माग्न देऊ, जे रहन्छ तिमी त्यो ग्रहण गरौला। एकतर्फ मसँग अक्षौहिणी सेना छन्, एकतर्फ म छु। हेर, म यो युद्धमा अस्त्र शस्त्र चलाउनेवाला त छैन, तर एकतर्फ म रहनेछु, एकतर्फ मेरा अक्षौहिणी सेना हुनेछन्। जे माग्छौ त्यो म तिमीलाई प्रदान गर्छु। जब अर्जुनको अधिकार अगाडि आयो, अर्जुनले परमात्मा कृष्णका निकटमा निवेदन गर्नुभयो, हे भगवान, युद्ध चल्ने नै भयो, त्यो युद्धमा हाम्रा पक्षमा हजुर रहिबक्सोस् प्रभु भनेर भगवान कृष्णलाई निवेदन गरे। दुर्योधन खुसी हुँदै गदगदले निवेदन गर्न थाले, मूर्ख रहेछ, बोङ्गो कृष्णलाई रोज्यो, हे कृष्ण हामीलाई अक्षौहिणी सेना प्रदान गर भनेर अक्षौहिणी सेनाको आशा लिएर दुर्योधन भगवान कृष्णले हुन्छ भनेपछि अगाडि बढ्यो। दुर्योधन जाने बित्तिकै भगवानले सोध्नुहुन्छ, बाबु तिमीसँग सीमित राजा महाराजाहरू थिए, तिमीले मलाई रोज्नु सट्टा मेरो अक्षौहिणी सेना रोजेको भए तिमीलाई साथ पनि हुन्थ्यो। त्यस बेलामा भगवान कृष्णका निकटमा अर्जुन भन्नुहोस्, हे भगवान, यत्र योगेश्वरः कृष्ण यत्र पार्थो धनुर्धरः, जहाँ भगवान हजुर हुनुहुन्छ, हजुरका साथमा हजुरकै प्रिय पात्र म अर्जुन छु। हजुर रहँदा रहँदै पनि त्यो युद्धमा हार्नु पर्यो, असत्यको विजय भयो र सत्य परास्त हुनु पर्यो भने त्यो हार पनि मेरा निमित्त स्वीकार्य छ भगवान भनेर अर्जुनले भगवान कृष्णका निकटमा निवेदन गरिबक्सनुभयो। परमात्मा मुसु मुसु हाँसी बक्सनुभयो। अब यसरी परमात्माकै लीलाका आधारमा महाभारतको युद्ध तय भयो। त्यो युद्ध केवल 18 दिनको थियो। ठुला ठुला रथी महारथीहरू अन्त्य हुँदै गए, कौरवहरू परास्तताको तर्फ अगाडि बढिरहेका थिए, पञ्चपाण्डव विजयका गतितर्फ अगाडि बढिरहेका थिए। त्यो युद्धमा पनि अन्याय हुन पुग्यो। चक्रव्यूहमा पारेर अभिमन्युलाई अन्त्य गरियो। रणभूमिकै क्षणमा राजाका निकटमा पुगेर गुरुपुत्र अश्वत्थामाले धृतराष्ट्र राजालाई खुसी पार्नका निमित्त वाचा प्रदान गरे। त्यो वाचालाई पूर्णताका लागि रात्रिको समयमा अन्धकारको क्षणमा पञ्चका पाण्डवलाई मार्छु भनेर आएका थिए। भगवान कृष्णले पहिल्यै थाहा पाउनु भएर गङ्गा स्नानका निमित्त लिएर गई बस्नुभयो। सन्ध्याकाल सँगसँगै रात्रिको विश्राम, पञ्च पाण्डव शयन गर्ने कक्षमै पाञ्चालीले आफ्ना पाँचवटा छोराहरूलाई सुताइदिनु भएको थियो। त्यही कक्षमा गुरुपुत्र अश्वत्थामा पुगेर पञ्च पाण्डव ठानेर पाञ्चाली पुत्रलाई वध गरे। जब गङ्गा स्नान गरेर फर्केर आउनुभयो, पाञ्चाली धुरु धुरु रोइरहेकी रोएकी बिलौन गरिरहेकी पाञ्चालीका निकटमा राजा ज्ञानी अनि पञ्च पाण्डवलाई आफ्नो अधिपत्यता प्रदान गरिरहेका युधिष्ठिर सम्झाउन थाल्नुभयो, हे पाञ्चाली, शोकलाई परित्याग गर, चिन्तालाई त्याग गर, यो रणभूमि हो, ज्ञान र अज्ञानका साथमा युद्ध चलिरहेको छ, हामी सत्यको पक्षमा युद्ध लडिरहेका छौँ, कौरवहरूले अन्याय गरिरहेका छन्, जे नहुनु थियो त्यो भइगयो, त्योलाई स्वीकार्नु सिवाय अरू केही छैन। पाञ्चालीलाई निवेदन गर्नुभयो। भीम गर्जिन थाले, नकुल सहदेव गर्जिन थाले, अर्जुनले त प्रतिज्ञा गर्न भ्याइहाल्नुभयो। हे पाञ्चाली, सूर्य अस्तपूर्व तिम्रा निकटमा जो कोही त्यो दुष्ट होस् ल्याएर वध गर्न सकेन भने म धनुर्धारी अर्जुन भइन प्राणै त्याग्दिन्छु। अब भक्तले गरेको प्रतिज्ञादेखि भगवानलाई अत्यन्त चिन्ताले ग्रसित गर्न थाल्यो। तब परमात्मा खोजी गर्न थाल्नुभयो। अस्त्र शस्त्र विभिन्न विधि र प्रक्रिया लगाउँदै जाँदा, घोडाका सिपीहरू हातका चक्रहरू जुदाउँदै जाँदा गुरुपुत्र अश्वत्थामासँग मेल खान पुगे राजन। ओहो, गुरुपुत्र भइकन पनि निन्दित कर्म गरेका रहेछन्। अब यिनको खोजी त गर्नै पर्यो। अर्जुनलाई साथमा लिनुभयो, रथमा सवार हुनुभयो। अगाडि बढ्दै जाँदा मायावी शक्तिले सूर्य अस्त जस्तो पनि गराइदिइबक्सनुभयो। विश्राममा रहिरहेका आज गुरुपुत्र अश्वत्थामाका समीपमा अर्जुनलाई पुर्याउनु भयो। अर्जुनलाई देखे अश्वत्थामाले अस्त्र शस्त्र साथमा लिए युद्ध लड्न थाले। ब्रह्मास्त्र प्रयोग भयो। भगवानका साथमा पुगेका अर्जुनले पनि अस्त्र शस्त्र प्रयोग गर्नुभयो। वरुणास्त्रले बन्दी बनाउनु भयो। वध गर्ने तयारी गर्दै हुनुहुन्थ्यो। त्यसै बिचमा आज बन्दी बनाएर सरासर आफ्नो पाञ्चालीका निकटमा लिएर गइबक्सनुभयो राजन। तर पाञ्चाली यति ज्ञानी थिइन्, मार्न खोजिरहेका बेलामा पाञ्चालीले निवेदन गर्ने, मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु हो, हे धनुर्धारी, हे अर्जुन, यिनलाई छाडिदिइबक्सोस्, यिनलाई मारेर कुनै फाइदा छैन। न त यिनलाई मारेर मेरा मरेका छोराहरू फर्केर आउँछन्, न त मलाई परेको त्यो चिन्ता मबाट अलग नै हुन्छ। मलाई जस्तै चिन्ता अर्की अबला नारीलाई पर्छ, थपिन्छ, त्यही भएर नमारी बस्योस्। क्षमादान प्रदान गर्नुभयो। क्षम्या परम तपो नास्ति, क्षमाभन्दा ठुलो तपस्या अरू केही पनि छैन। तपस्यामा ठुलो तपस्या क्षमालाई भनिन्छ। क्षमा दिन सक्नुपर्छ, क्षमा माग्न पनि सक्नुपर्छ। गल्ती भयो भने क्षमा माग्न सक्नु, अनि कसैले क्षमा माग्छ भने क्षमा दिन सक्नु। क्षम्या परम तपो नास्ति, क्षमाभन्दा ठुलो तपस्या ध्यान साधना, योग साधना, जप साधना भन्दा पनि ठुलो साधना हो क्षमादान। त्यही भएर यो क्षमादान, क्षमा माग्न र क्षमा दिन सक्नु पर्दछ। पाञ्चालीले त्यो क्षमादान प्रदान गर्नु। तर अर्जुनले गरेको प्रतिज्ञा थियो, प्रतिज्ञा त पुरा गर्नु पर्यो। भगवानलाई निवेदन गर्नुहोस्, हरि, हे परमात्मा, अब के गरौँ भगवान, मैले त प्रतिज्ञा गरेको छु, वध गर्छु भनेर तयारी गर्दै हुनुहुन्थ्यो। भगवान कृष्ण निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो, बाबु वध गर्न हुँदैन हेर, किनकि ब्राह्मण पुत्र हुन्। अनि बाबु बालकलाई वध गर्ने बालालाई, राजालाई वध गर्ने बालालाई, कुनामा रहेकी नारीलाई वध गर्ने बालालाई, गौ हत्या गर्ने बालालाई छाड्न पनि हुँदैन। भगवानले निवेदन गरिबक्सनुभयो, मार्न पनि हुँदैन, छाड्न पनि हुँदैन। हे भगवान, के गरौँ परमात्मा? अर्जुन ज्ञानी थिए, शास्त्रको मर्यादालाई अनुसरण गरे। वपनम द्रविणौ दानम स्थाननिर्यापणम तथा एस हि ब्रह्मबन्धूनां वधो नान्यास्ति दैहिकः। चारपाटा मुण्डन गरिदिनु, शिरको मणि झिकिदिनु, धनहरण गरिदिनु, देश निकाला गराइदिनु मृत्युदण्ड बराबरको सजाय मानिन्छ। अघि अघि यही सजाय प्रदान गर्ने गरिन्थ्यो। त्यही किसिमको दण्ड सजाय गुरुपुत्र अश्वत्थामालाई प्रदान भयो। तर पनि मनमा त्यो भाव जागृत भएन कि वैरभाव जाग्यो झन् अश्वत्थामाका साथमा। मलाई यो सजाय दियो, हे पञ्चपाण्डव हो, तिमी त वृद्ध भइसक्यौ, मैले जानेको छु, तिमीहरूको वंशमा उत्तरा गर्भवती छिन्, अर्जुनको नाति अभिमन्युको पुत्र, त्यसलाई पनि मैले वध गरेँ भने विजय त कौरवकै हुन्छ, त्यही भएर मैले त्यो बालकलाई पनि वध गर्छु भनेर धनुष्बाण हातमा लिएर ताक्दा भए राजन त्यो कुरा उत्तराले थाहा पाउने भइन्। प्रभु ज्ञानी थिइन् उत्तरा, उनले परमात्मा भगवानलाई स्मरण गर्न थालिन्। पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वद भयं पश्य यत्र मृत्यु परस्परम। हे भगवान, मैले वरपर सर्वत्र मृत्युलाई देखिरहेको छु प्रभु, तर भगवान मलाई यो मृत्युदेखि कुनै भय छैन, एउटै भय छ परमात्मा, मेरो गर्भमा रहेको त्यो बालकलाई बचाइराख्नुहोस्। कामं दहतु माम नाथ मामु गर्भ निपात्यता, म मरे पनि मलाई कुनै चिन्ता छैन, तर त्यो मेरो गर्भमा रहेको बालकलाई बचाइबक्छ हरि भन्दै गर्भको बालकको रक्षाको याचना गरे। भगवान श्रीहरिले कृपा गर्नुभयो, गर्भैभित्र प्रवेश गर्नुभयो, रावणबन्दे घेरा लगाउनुभयो, सुदर्शन चक्रले रक्षा गर्नुभयो। वर रक्षा पर रक्षा, जन्मनु पूर्व रक्षा, जन्मिएपछि पनि रक्षा, जसले बारम्बार रक्षा गरिरहन्छ उसैको नाम जन्मेपछि परीक्षित भनेर रहन गयो। परह रक्षित इति परीक्षित, परमात्माद्वारा बारम्बार रक्षित भई निस्तेज अवस्थामा थिए, परमात्माले तेज दिनुभयो। तिनै बालक सँगसँगै पञ्च पाण्डवको वंश विस्तार अगाडि बढ्यो। अब परमात्मा भगवान राजकाज भोग अधिकार पञ्च पाण्डवलाई दिलाएर परमात्मा द्वारिका प्रस्थान गरिबक्सनुभयो। यो केवल 18 दिनको युद्ध थियो।
भगवानले के बुझाउनु भयो? आज हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, झै झगडा गर्न हुँदैन, आज वैरभाव कसैका साथमा राख्नु हुँदैन। त्यही भएर महाभारतको युद्धले धेरै क्षति पुर्यायो, तर पनि सत्य जहाँ हुन्छ त्यो सत्य सङ्ख्या थोरै भए पनि विजयको गामी बन्न सक्दछ, विजय प्राप्ति गर्न सक्दछ भनेर निवेदन गरिबक्सनुभयो राजन। सत्यताका साथमा भगवान सूर्यकोलाई हेर्नु पर्दछ। सूर्य भगवान एक्लै हुनुहुन्छ, विश्व ब्रह्माण्ड जगतलाई आफ्नो प्रकाश छरिरहनु भएको छ। म एक्लै छु किन उदाउने भनेर परमात्मा नउदाइदिने भने जगतमा के हुन्थ्यो होला हेर्नुहोस् त। त राम्रा कामका लागि म एक्लै छु भनेर कहिल्यै भन्नु हुँदैन। एक दुई गर्दै जाँदा त्यो सङ्ख्या बढ्दै जान्छ। त्यही भएर राम्रा कामका लागि आफूले थालनी गर्नुपर्छ, त्यसले एक दिन पूर्णता अवश्य प्राप्ति गर्दछ। यसरी पञ्च पाण्डवहरूका निकटमा जगतको अधिपति परमात्मा भगवानले सत्यका पक्षमा साथ दिएर पञ्च पाण्डवलाई विजय तुल्याएर परमात्मा द्वारिका प्रस्थान गरिबक्सनुभयो। अब त्यो राजकाज भोग अधिकार पञ्च पाण्डवले ग्रहण गरिरहेका थिए। समय व्यतीत हुँदै हुँदै गइरहेको थियो राजन। 7 महिना भयो भगवानलाई छोड्न गएका अर्जुन र उद्धव फर्केर आएनन् प्रभु। गता सप्ताह धुना मास भीमसेन तवार्जुन। हे बाबु भीम, हाम्रो भाइ छोड्न गएको भगवान कृष्णलाई 7-7 महिना भयो, फर्केर आएका पनि छैनन्, कारण के होला सोध्दै हुनुहुन्थ्यो। टुप्लुक्क रुँदै रुँदै अर्जुनको आगमन भयो। बाबु किन रोइरहेका छौ, रुनुको कारण के हो? भगवानलाई छोडेर आउनु परेर पो हो कि? अर्जुनलाई सोध्दै गर्दा अर्जुन रुँदै भन्छन्, हे दाजु, हामी बन्धुरूपी परमात्माबाट ठगिएका छौँ दाजु, बन्धुरूपी परमात्माबाट ठगिए, जसका सहायताले यो राजकाज भोग अधिकार प्राप्त गर्यौँ। आज तिनै परब्रह्म परमात्मा भगवान हाम्रा साथमा हुनुहुँदैन। बाबु तिमी सत्य बोल्दैछौ? सत्य बोल्दैछु दाजु, भगवान हुनुहुँदैन, हामी पनि उनैका साथमा जाउँ भन्दै निवेदन गर्न थालिबक्सनुभयो। त्यसो भने उत्तराधिकारी सुम्पिनुपर्छ, उत्तराधिकारी हो राजकाज भोग अधिकारको भनेर परीक्षित बालकलाई सानैसै राज्य पञ्चपाण्डवले सुम्पिबक्सनुभयो। स्वर्गद्वारीको मार्ग हुँदै परम गतिका तर्फ प्रस्थान भइबक्सनुभयो। जगतको अधिपति परमात्मा सत्यका पक्षमा आज पञ्चपाण्डवलाई विजय गराएर परमात्मा आफ्नो स्वधाम सवार सँगसँगै पञ्चपाण्डव पनि परमात्मा भगवानलाई याद गर्दै स्वर्गद्वारीको मार्ग हुँदै परम गतिका तर्फ प्रस्थान भइबक्सनुभयो। जुन राज्य पछि गएर पञ्चपाण्डवको वंश उत्पत्ति भएका राजा परीक्षितले राज्य चलाइबक्सनुभयो। अब राज्य चलाइरहेको त्यो राजकाज भोग अधिकार आफ्नो पूर्वजले चलाएको राज्य रक्षाका लागि, विस्तारका लागि परीक्षित आफ्नो राज्य अवलोकन गर्न थाल्नुभयो। भगवान गए सँगसँगै धरातलमा कलीको आगमन भइसकेको थियो। कली भनेको दुराचार, पापाचार, अत्याचार, त्यो कलीले आफ्नो उत्पात मचाउन थालिरहेको थियो। युधिष्ठिर राजाको राज्य पञ्चपाण्डवमा आइपुग्दा अनि पञ्चपाण्डव सँगसँगै परीक्षितले राज्य चलाउँदै गर्दा त्यो परीक्षितको राज्य त मेरै राज्य हो भन्दै कलीले उत्पात मचाउँदै आफ्नो हुकुम मचाइरहेको थियो। खबरदार, यो राज्य भनेको मेरो हो भन्दै पञ्चपाण्डवको वंशले चलाइरहेको त्यो राज्यमा आफू विचरण गर्दै आफ्नो अधिपत्यता जमाउन खोजिरहेको थियो कली।
हे मनुष्य हो, अब यो धरतीमा मात्र कलीको राज हुनेछ, मात्र कलीको। कली हुँ म कली, गर्छु ढलीमली, सबैतिर मचाउँछु खलबली। अब यस पृथ्वीमा चारैतिर हत्या, हिंसा, आतंक, लुटपाट व्याप्त रहनेछ। भगवानका गुणानुवाद कसैले गाउने छैनन्। यदि गुणानुवाद गाउने छन् त मात्र महाराज कलीको। हे मनुष्य हो, सबैले भन कली महाराज की, कली महाराज की।
जय भन, जय भन। ए तिमीहरू के सुनिरहेका छौ? काली महाराज की डराए, डराए, डराए। हो, यसरी नै सबैलाई डर, धम्की र आतंक सृजना गरी मेरो पकडमा राख्नेछु। यहाँ
राजा परीक्षित आफ्नो राज्य अवलोकन गर्दै शिकार खेल्दै अगाडि बढिरहनु भएको थियो। आफ्नै राज्यमा कालो कालो स्वरूपले युक्त भएको राजा जस्तै मुकुट धारण गरेको, आफूलाई आफ्नो राज्य मेरो राज्य भनेर उत्पात मचाइरहेको टाढैबाट एउटा व्यक्तिलाई देख्नुभयो। को रहेछ? मेरै राज्यमा आएर अनि मेरै अगाडि राजा हुँ भन्दै उत्पात मचाइरहेको छ, आफ्नो कार्य विस्तार गर्न खोजिरहेको छ। स्वरूप जस्तो छ व्यवहार पनि उस्तै रहेछ। त्यसका निकटमा पुग्छ।
ए कोही छ? कोही छ मसँग युद्ध गर्ने?